नमस्ते। आजको भिडियोमा गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ लाभांश बाँड्न नसक्ने कमर्सियल ब्याङ्क है, पाँचवटा चाहिँ कमर्सियल ब्याङ्क र त्यसपछि दुईटा अन्य कम्पनी, टोटल 7वटा कम्पनीहरूमा हामी लगानी गर्यौं भने लगानीकर्ताले केही पाउनेवाला छैनन् होइन। यो वर्ष यो कम्पनीले डिभिडेन्ड दिन नसक्ने अवस्थामा छन् होइन। त्यो मध्येमा दुई तीनवटा कम्पनीले चाहिँ नदिने भनेर घोषणा गरिसकेको छ भने बाँकी कम्पनीहरूको एनपिएल अर्थात् जुन नन पर्फर्मिङ लोन खराब कर्जाहरू धेरै भइसकेको कारणले गर्दा यी कम्पनीहरूले चाहिँ लाभांश दिन सक्ने अवस्थामा छैनन्। यिनीहरूमा हामीले लगानी गर्दाखेरि चाहिँ केही पाउनेवाला छैनौँ होइन। लाभांश चाहिँ दिन नसक्ने कुन कुन कम्पनी हुन्, यिनीहरूको एनपिएल के कति रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ लाभांश बाँड्नै नसक्ने पहिलो कम्पनी छ कुमारी ब्याङ्क है। यो चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य भनेको चाहिँ 180 रुपियाँ चाहिँ अहिले बजार मूल्य छ। अब 52 हप्ताको हाई भनेको त 228सम्म पुगेको कम्पनी हो भने लोमा चाहिँ 176सम्म पनि झरेको थियो कम्पनी होइन। अब इपिएस त यो कम्पनीको ठिकै छ, 16 रुपियाँ 11 पैसाको कम्पनीको चाहिँ इपिएस छ होइन। पी रेसियो यसको चाहिँ 22.60 यसको चाहिँ P ratio, price to book value ratio भनेको 1.24 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 5% र बुक भ्यालु भनेको 145 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड पनि यो कम्पनीले चाहिँ 69देखि 78सम्म चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। पहिला पहिला यो कम्पनीले बोनसै दियो होइन, 33, 11 राम्रो बोनस दिँदै आएको थियो, 77सम्म बोनस दियो र 78मा गएर यो कम्पनीले चाहिँ क्यास डिभिडेन्ड दियो 12%। 78देखि अहिलेसम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सकेको छैन। जुन बेलामा चाहिँ मर्जर भएर आयो त्यसपछि यो कम्पनीले डिभिडेन्ड दिन नसक्ने अवस्थामा पुग्यो होइन। अब यो कम्पनीले चाहिँ डिभिडेन्ड दिनै नसक्नुको कारण के छ भने यहाँ चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट जो चाहिँ लगानीकर्तालाई दिन मिल्ने लाभांश हो त्यो पनि माइनसमा छ होइन। हरेक क्वार्टरमा यो माइनसमा छ यसको डिस्ट्रिब्युटेड प्रोफिट होइन। नेट प्रोफिट पनि 2%ले घटेको छ र यसको मेन इन्डिकेटर भनेको चाहिँ खराब कर्जा भयो, नन पर्फर्मिङ लोन होइन। यसले लोन प्रवाह गर्यो, अब त्यो पैसा चाहिँ यसले उठाउन सकेन भने खराब कर्जामा गनिने भयो होइन। अब कुनै पनि बैंक तथा वित्तीय संस्थामा चाहिँ एनपिएल 5 नाग्यो भने राष्ट्र बैंकले चाहिँ डिभिडेन्ड दिनेमा कडाइ गर्छ होइन। अब यसको अहिलेको यो फर्स्ट क्वार्टरमा पनि 6.98 छ होइन। अब गत वर्ष पनि यो कम्पनीको एनपिएल 5 भन्दा माथि नै थियो होइन। त्यही भएर पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन नसक्ने अवस्थामा पुगेको हो होइन। यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्दैन। यसमा लगानी गर्यो भने तपाईँले चाहिँ डिभिडेन्ड पाउनुहुन्न है कुमारी ब्याङ्क लिमिटेडमा। अब त्यसै गरेर दोस्रो कम्पनी छ, यो पनि कमर्सियल ब्याङ्किङ सेक्टरको ब्याङ्क हो, हिमालय ब्याङ्क लिमिटेड। यो पनि मर्जरै भएर आएको कम्पनी हो होइन। अब पनि यसको बजार मूल्य चाहिँ 187 कम्पनीको चाहिँ बजार मूल्य छ होइन। अब इपिएसकै कुरा गर्ने हो भने यसको चाहिँ 12 रुपियाँ 45 पैसा एक किता सेयरबाट यसले कमाइरहेछ। 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको चाहिँ 254सम्म पुगेको थियो कम्पनी, लो चाहिँ 186सम्म झरेको थियो भने चाहिँ लो नजिक पुगिसक्यो कम्पनी होइन। अब पी रेसियो यसको 28.50 यसको चाहिँ पी रेसियो छ। Price to book value ratio भनेको चाहिँ 1 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको चाहिँ 3.87 प्रतिशतको रिटर्न अन इक्विटी र बुक भ्यालु जम्मा 177 रुपियाँ छ। अब बुक भ्यालु 177 रुपियाँ छ र यसको मार्केट प्राइस भनेको 187 रुपियाँ छ भने लगभग लगभग बुक भ्यालु नजिक चाहिँ यसको मार्केट प्राइस पनि आइसक्यो है। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 69देखि 78सम्म यसले पनि डिभिडेन्ड दियो होइन। अब हिजो बेलामा राम्रै डिभिडेन्ड दिएको थियो कम्पनीले, प्राय गरेर 5% बोनस, 15, 35, 30, 25, त्यो बेला राम्रो बोनस दिँदै आएको कम्पनी हो। 78सम्म पनि यो कम्पनीले चाहिँ 8% बोनस दिएकै थियो होइन। टोटल 19% डिभिडेन्ड दियो 78सम्म। त्यसपछि यो कम्पनी मर्जर भएर आएको हो होइन। यो पनि मर्जर भएर हिमालय ब्याङ्क बन्यो होइन। त्यसपछि यो कम्पनीले चाहिँ अहिलेसम्म चाहिँ डिभिडेन्ड दिन सकेन। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने जो लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड प्रोफिट छ यो पनि हरेक क्वार्टरमा माइनसमा छ होइन। लगानीकर्तालाई बाँड्न मिल्ने पैसै रहन्छ, यो पनि माइनस छ, यो पनि माइनस, यो पनि माइनस, यो पनि माइनस, ऋणात्मकै देखिन्छ। अब नेट प्रोफिट पनि 3%ले यसको घटेको रहेछ होइन। अब मेन भनेको चाहिँ नन पर्फर्मिङ लोन, यो खराब कर्जा बढ्यो यसको होइन। अहिले पनि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार पनि यसको चाहिँ 48%ले खराब कर्जा बढ्यो। पहिला त 4.98 थियो भने अहिले त अझै बढेर यसको चाहिँ 7.39 पुग्यो भने त अब यही एनपिएलको आधारमा चाहिँ आउने वर्ष पनि अझै यसले डिभिडेन्ड दिन नसक्ने अवस्था आउँछ होइन। अब पहिला पनि यसको खराब कर्जा धेरै थियो होइन, त्यही भएर पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन नसक्ने हो होइन। अब यो कम्पनीबाट हामीले यो वर्ष पनि डिभिडेन्ड एक्सपेक्ट गर्न सक्दैनौँ र यही एनपिएल रह्यो भने अर्को वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्दैन है। अब त्यसपछि अर्को कम्पनी छ डिभिडेन्ड दिनै नसक्ने अवस्थामा पुगेको कम्पनी छ एनआइसी एसिया ब्याङ्क। यो पनि कमर्सियल ब्याङ्कै हो होइन। यसको बजार मूल्य भनेको 317 रुपियाँ छ होइन। अब 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको 420सम्म पुगेको थियो भने लो चाहिँ 306सम्म पनि झरेको कम्पनी हो।
अब यसको इपिएस भनेको 8 रुपियाँ 69 पैसा कम्पनीले कमाइरहेछ होइन। पहिलाको भन्दा टिटिएम भन्दा त बढेको छ अहिले इपिएस होइन। अब पी रेसियो यसको 273 रह्यो। Price to book value ratio भने 1.60 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 0.58 यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 198 रुपियाँ यो कम्पनीको बुक भ्यालु छ। बुक भ्यालु चाहिँ राम्रै रहेछ कम्पनीको होइन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 68देखि 79सम्म चाहिँ डिभिडेन्ड दियो होइन। अब पहिला पहिला यसले चाहिँ क्यास डिभिडेन्डमा जोड दिएको थियो, त्यसपछि चाहिँ बोनसै दिँदै गयो। यसले चाहिँ लगभग लगभग 71देखि 79सम्म चाहिँ डिभिडेन्डको रूपमा चाहिँ बोनस सेयर दिएको थियो यसले होइन। लास्ट इयर 2079 सालमा पनि यो कम्पनी 29% बोनस दियो र त्यसपछि 80 गत वर्ष यसले डिभिडेन्ड दिएन र यो वर्ष पनि यो कम्पनीले डिभिडेन्ड दिन नसक्ने अवस्थामा पुगेको छ। अब यसको डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा, यो पनि हरेक क्वार्टरहरूमा माइनस छ, ऋणात्मक देखिन्छ। जहाँ पनि ऋणात्मक छ, यहाँ पनि ऋणात्मक छ, यहाँ पनि होइन। र यो अहिले फर्स्ट क्वार्टरमा पनि ऋणात्मकै छ यसको होइन। नेट प्रोफिट चाहिँ बढेको छ बढ्न चाहिँ पहिलाको भन्दा होइन, तर यो डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ घटेको माइनसमै छ। अब यसको मेन इन्डिकेटर भनेको चाहिँ एनपिएल, नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जा यसको बढेको छ है। खराब कर्जा धेरै बढ्यो यसको पहिला भन्दा पनि अहिले चाहिँ लगभग 64%ले बढेर 6.99 भनेपछि लगभग 7% पुग्यो यसको खराब कर्जा होइन। अब पहिला पनि गत वर्ष पनि यो कम्पनीको चाहिँ एनपिएल पनि धेरै भयो, त्यसपछि सिएआर पनि यो कम्पनीले मेन्टेन गरेको थिएन त्यो बेलामा है, त्यही भएर यसले डिभिडेन्ड दिन नपाएको हो होइन। अब यो वर्ष यसले डिभिडेन्ड घोषणा त गरेको छैन छन चाहिँ होइन, नदिने भनेर घोषणा गरेको छैन, तर पनि कम्पनीले यही वित्तीय विवरण आधारमा यो वर्ष पनि डिभिडेन्ड दिन सक्दैन र यही एनपिएलको आधारमा चाहिँ अर्को वर्ष पनि डिभिडेन्ड नदिन सक्ने अवस्था आउँछ यो कम्पनीबाट। अब त्यसपछि अर्को कम्पनी छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क है। यसको बजार मूल्य 191 रुपैयाँ छ। 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको 242सम्म पुगेको थियो कम्पनी होइन। अब लोमा भनेको 189सम्म पनि झर्या कम्पनी हो। अब यसको इपिएस 0 रुपियाँ 53 पैसा चाहिँ इपिएस छ। अब यो टिटिएम इपिएस भन्दा पनि यसको त इपिएस अहिले घट्यो होइन। P ratio, price to book value ratio भनेको त 0.98 प्रतिशतले महँगो छ होइन। रिटर्न अन इक्विटी चाहिँ 8.21 प्रतिशतको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 195 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ होइन। अब डिभिडेन्ड मर्ज भइसके पछाडि कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड कुनै वर्ष पनि दिएको छैन है। मर्ज भइसके पछाडि अहिलेसम्म डिभिडेन्ड, त्योभन्दा अगाडि हिस्ट्री चाहिँ यसमा छैन र अहिलेसम्म चाहिँ डिभिडेन्ड नदिएको देखियो यसमा। यसको फाइनान्सियल इन्डिकेटर हेरौँ भने फाइनान्सियल इन्डिकेटरमा पनि सबै कुरा माइनसमा छ यसको है। नेट प्रोफिट 96 प्रतिशतले घट्यो होइन। डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ माइनसमा छ, हरेक क्वार्टरमा यो कम्पनीको माइनसमा छ होइन। एकचोटि मात्रै गत वर्षको लास्ट क्वार्टरमा यो कम्पनीले प्लसमा निकाल्यो होइन। त्यसपछि अझ फेरि यो फर्स्ट क्वार्टरमा फेरि माइनसमा आएको है। अब यसको इपिएस पनि 96 प्रतिशतले घटेको छ। 17को इपिएस भएको यहाँ जम्मा 0.53मा पुर्यायो होइन। अब यसको एनपिएल अझै बढ्यो, 13 प्रतिशतले बढ्यो। जब पहिले 5.84 थियो भने अहिले चाहिँ यसको बढेर 6.63 पुगिसक्यो होइन एनपिएल। अब यही वित्तीय विवरण आधारमा चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष पनि डिभिडेन्ड दिन नसक्ने अवस्था आयो र यही इन्डिकेटरको आधारमा चाहिँ आउने वर्ष पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्था रहेन है। अब त्यसपछि अर्को कम्पनी छ नेपाल ब्याङ्क लिमिटेड है, एनबिएल। यसको बजार मूल्य 239 रुपैयाँ छ होइन। 52 हप्ताको हाई भनेको 307सम्म पुगेको थियो, लो चाहिँ 230सम्म झरेको कम्पनी, लगभग लगभग यो लो नजिक चाहिँ पुगिसक्यो कम्पनी होइन। अब इपिएस हेर्ने हो भने 4 रुपैयाँ 1 पैसा कम्पनीको चाहिँ इपिएस छ। अब पी रेसियो भनेको 9.3 छ यसको चाहिँ पी रेसियो रह्यो। Price to book value ratio भनेको 0.92 प्रतिशतको price to book value ratio छ। अब रिटर्न अन इक्विटी भनेको 9.98 प्रतिशतको return on equity, book value 260 रुपैयाँ छ। अब यसको मार्केट प्राइस पनि 239 छ होइन। भोलि कम्पनी टाट पल्ट्यो डुब्यो भने त 260 दरले पाउने हो भने मार्केट प्राइस भन्दा बुक भ्यालु अझै बढी छ यो कम्पनीको होइन। यो हिसाबले हामीले त यो कम्पनीलाई सेफ मान्न सक्छौँ होइन। अब डिभिडेन्ड 75देखि 78सम्म रहेछ यसको। पहिला 15, 12, 14 र 78मा 2% चाहिँ बोनस र 10% क्यास, टोटल 12% डिभिडेन्ड दिएको रहेछ होइन। यसको वित्तीय विवरणको आधारमा डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ माइनस होइन। अब गत वर्षको फर्स्ट, सेकेन्ड, थर्ड क्वार्टरसम्म प्लसमा थियो भने लास्ट क्वार्टरमा आएर यसले माइनसमा निकाल्यो होइन। अब लास्ट क्वार्टर रिपोर्ट अनुसार यसले डिभिडेन्ड दिनुपर्ने हो। अब यहाँ डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमा छ, अहिलेको यो फर्स्ट क्वार्टर पनि माइनसमा छ होइन। नेट प्रोफिट 2 प्रतिशतले घटाएको छ यसको। एनपिएल हेर्ने हो भने एनपिएल यो गत वर्षको लास्ट क्वार्टरमा 4.47 थियो यसको, भनेपछि अब लगभग लगभग 5 नजिकै पुग्न थालेको थियो होइन। अब डिस्ट्रिब्युटेड प्रोफिट माइनसमा थियो, एनपिएल 4.47 थियो भने यही वित्तीय विवरण आधारमा त गत वर्षको मुनाफा र यो वर्ष चाहिँ डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरेको कम्पनीले होइन।
अब यो एनपिएल 5.49 छ यसको। अब सेकेन्ड र थर्ड क्वार्टरमा सुधारेन भने त यही वित्तीय विवरण आधारमा त अर्को वर्ष पनि यसले डिभिडेन्ड दिन नसक्ने अवस्था आउँछ है नेपाल ब्याङ्कले पनि। अब यो वर्ष यो कम्पनीले डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ है। अब यो कम्पनीबाट हामीले चाहिँ यो वर्ष डिभिडेन्ड चाहिँ पाउने अवस्थामा छैनौँ है। यो कम्पनीले यो वर्ष डिभिडेन्ड दिन सक्दैन होइन। त्यसपछि अर्को कम्पनी छ सागर डिस्टिलरी लिमिटेड है, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो होइन। अब भर्खरै आइपिओ लिस्टेड भएर यो कम्पनी चाहिँ दोस्रो बजारमा कारोबार हुँदैछ अहिले। बजार मूल्य 1740। अब यसको इपिएस भनेको माइनस 8 रुपियाँ 44 पैसा यसको इपिएस छ। पी रेसियो 206 छ। Price to book value ratio भनेको 13.37 गुणाले चाहिँ महँगो रह्यो। अब रिटर्न अन इक्विटी 0% र बुक भ्यालु कम्पनी 130 रुपियाँ छ। र यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरिसकेको छ। यो कम्पनीबाट हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट गर्न सक्ने अवस्था रहेन यो वर्ष चाहिँ है। त्यसै गरेर माइक्रो फाइनान्स सेक्टरको अर्को कम्पनी छ सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेड। यो पनि भर्खरै मर्जर भएर आएको कम्पनी हो होइन। अब 692 यसको मार्केट प्राइस छ, 52 हप्ताको 855 र लो चाहिँ 648सम्म पनि झरेको कम्पनी हो होइन। अब इपिएस कुरा गर्ने भने यसको चाहिँ 22 रुपियाँ 58 पैसाले कमाइरहेको छ। पी रेसियो चाहिँ 30 छ यसको। Price to book value ratio भने 4 गुणाले महँगो। अब रिटर्न अन इक्विटी 15% र बुक भ्यालु भनेको 150 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड 78, 79 र 80, 78मा 15, 79मा 14 र 80मा चाहिँ 6% चाहिँ बोनस दिएको थियो होइन। अब यो वर्ष चाहिँ डिभिडेन्ड दिन नसक्ने भनेर घोषणा गरिसकेको छ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।